आज म तपाईलाई मकाउमा रहेका विभिन्न रमाइला अनि पर्यटकीय ठाउँहरू देखाउनेछु। मकाउको एमजीएम देखि बस चढेर हामी ताइपे एमजीएम तर्फ जानेछौँ। ताइपे एमजीएम देखि विभिन्न ठाउँहरूमा आज म यहाँहरूलाई अवलोकन गराउनेछु।
हामी चाहिँ अब बसमा बसिसकेका छौँ। यहाँदेखि चाहिँ हामी एमजीएम ताइपा जानेछौँ। कुशल घिमिरे, म अनि हाम्रो यता हाम्रो अरू अरू साथीहरू हुनुहुन्छ।
मकाउको एमजिएम ताइपादेखि अझै
अनि यो गाडीमा प्यासेन्जरहरू देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ ताइपा जाने यो गाडी हो। यो यहाँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मकाउ एमजीएम हो। यो मकाउ एमजीएमको हामी बस चढेर यहाँदेखि चाहिँ हामी ताइपे एमजीएम जाँदैछौँ। र आज हामी ताइपे कोताई एमजीएम लगायत विभिन्न क्षेत्रहरू मेरो भिडियो अन्तर्गत अवलोकन गराउनेछु। पारिपट्टि चाहिँ यो सबै चाइना हो, चाइनाको चुहाई भन्ने ठाउँ। र हामी चाहिँ मकाउको सबैभन्दा ठुलो ब्रिजमा यात्रा गरिरहेका छौँ। यो ब्रिजको मुनिपट्टि मेट्रो अर्थात् ट्रेनको लिक रहेको छ भने माथिपट्टि चाहिँ बसहरूमा हामी यात्रा गर्दछौँ।
उता
अनि लेफ्ट चाहिँ यो चाहिँ मकाउ साइड हो, देख्न सक्नुहुन्छ मकाउ र हङकङ साइड। मकाउ ब्रिजको यात्रा सकेर चाहिँ ताइपा प्रवेश गरिसकेका छौँ।
यो हामी एमजिएमको गाडीमा वेस्ट लबीतिरबाट यो भेनिसियनको परिक्रमा गर्नेछौँ यो गाडीमा।
एमजीएम कोताई देख्न सक्नुहुन्छ, बसले चाहिँ सिधै भित्र ल्याइसकेको छ एमजीएम कोताईको। अब यहाँदेखि चाहिँ हामी झरेर एमजीएम कोताई होटल एन्ड क्यासिनोको भित्रपट्टि प्रवेश गरेर विभिन्न दृश्यहरू म यहाँहरूलाई देखाउनेछु। हामी सिधै तल पार्किङ स्थलमा आएका छौँ। एमजीएम कोताईतर्फ अब हामी जाँदैछौँ। यो चाहिँ एमजीएम कोताईको अन्डरग्राउन्ड पार्किङ स्थलदेखि अब हामी भित्र प्रवेश गरेर एमजीएम होटल एन्ड क्यासिनोतर्फ प्रवेश गर्नेछौँ। हाम्रो यो चाहिँ आजको टोली हो।
6 जनाको युथ फोर्स टिम लिएर हामी कोटाई एमजीएम भिजिट गर्न आइरहेका छौँ गाइज।
यहाँदेखि एलिभेटर चढेर चाहिँ हामी माथि जानेछौँ। देख्न सक्नुहुन्छ तलपट्टि हाम्रो टोली आएको छ। यो सम्पूर्ण टोली चाहिँ हाम्रो आज सँगसँगै घुम्न निस्किएको टोली हो। यो एमजीएम कोताई अन्तर्गत रहेको एमजीएमको लबी हो। हामी चाहिँ यति बेला एमजीएमको विभिन्न दृश्यहरू चाहिँ अवलोकन गरेर घुमेर चाहिँ गाइज यहाँनिर अब यहाँदेखि बाहिर एक्जिट हुँदैछौँ। उहाँ पारिपट्टि योगेश दाई अनि यता हाम्रो साथीहरू हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हामी लन्डन जानेछौँ, भित्रपट्टि प्रवेश गर्नेछौँ। डोर ओपन भएको छ अटोमेटिकली, लन्डनहरूको प्रवेशद्वार। यो चाहिँ लन्डनहरूको बस हो, लन्डनको बस देख्न सक्नुहुन्छ गाइज, जुन चाहिँ मकाउमा पर्यटकहरूको लागि राखिएको छ। यहाँदेखि अब चाहिँ हामी माथि जानेछौँ। देख्न सक्नुहुन्छ लन्डनहरूको एरियादेखि। यति बेला हामी चाहिँ लन्डनहरू घुमिरहेका छौँ गाइज, देख्न सक्नुहुन्छ पछाडि हाम्रो साथीहरू हुनुहुन्छ र यो लन्डनहरू देख्न सक्नुहुन्छ गाइज। हामी यति बेला यहाँनिर घुमिरहेका छौँ। लन्डनर मकाउ अलमोस्ट घुमेर सकिसकेका छौँ। हामी चाहिँ यहाँदेखि एप्पल सोरुम हुँदै लन्डनर मकाउदेखि बाहिर एक्जिट हुनेछौँ। एप्पल सोरुमको बाटो हुँदै निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ सिओडी। यहाँदेखि हामी प्रवेश गरेर भित्रपट्टि रहेका विभिन्न रमाइला र सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। मकाउको सिओडी घुमेर चाहिँ हामी यति बेला चाहिँ अलमोस्ट सकिसकेका छौँ। बाहिरपट्टि आइसकेका छौँ। बाहिरपट्टि मौसम एकदमै आज शीतल रहेको छ, पानी परिरहेको छ। म तपाईँहरूलाई यति बेला मकाउका विभिन्न रमाइला रमाइला ठाउँहरू देखाइरहेको छु। यो चाहिँ मकाउको मेन सिटी हो, पेरिसियन मकाउ, भेनिसियन। र यतापट्टि देख्न सक्नुहुन्छ चाहिँ यो लन्डनर। यो विभिन्न दृश्यहरू म आज तपाईँहरूलाई देखाइरहेको छु। अवलोकन यात्री युट्युब च्यानल अन्तर्गत तपाईँहरूलाई म यो विभिन्न दृश्यहरू अवलोकन गरिरहेको छु। यहाँदेखि अब हामी केही अगाडि जानेछौँ। यस आइफिल टावरको ठ्याक्कै अगाडि म आइसकेको छु यति बेला। यहाँदेखि अलिकति अगाडि यो साइडमा देख्न सक्नुहुन्छ पेरिसियनको गार्डन रहेको छ। यस गार्डनको भित्रपट्टि म यहाँहरूलाई विभिन्न दृश्यहरू देखाउनेछु। म यहाँदेखि भित्र जानेछु। यो गार्डनभित्र प्रवेश गर्ने यो गेट रहेको छ। यहाँनिर विभिन्न पर्यटकहरू घुम्नुभएको छ, देख्न सक्नुहुन्छ। विभिन्न दृश्यहरू अवलोकन गर्दै यो गार्डनदेखि अगाडिपट्टि देखिएको यो भ्यू एकदमै सुन्दर र रमाइलो छ। यस गार्डनमा आएर मानिसहरू बस्ने अनि यहाँदेखि यो पछाडिपट्टि पेरिसियनलाई पारेर फोटोहरू खिच्ने गर्दछन्।